Hello, welcome to my mini vlog. म चाहिँ धेरै पछाडि ग्याप ग्यापमा भिडियो बनाउँदै आउँदैछु। किन यसरी ग्याप पार्यौ त भनेर सोध्नुभयो भने त्यसको जवाब चाहिँ मसँग छैन। अब किन, के भएर, कसरी भनेर चाहिँ मैले आफै जवाब दिने सकेको छैन। अब चाहिँ म डेली भिडियो बनाउँछु भनेर मैले आफूले आफूलाई प्रतिबद्धता जाहेर गरेर चाहिँ आज मिनी भ्लगको स्टार्ट चाहिँ मैले गरिसकेको छु। चिया खाइसकेपछि चाहिँ मैले चाहिँ चामल ढड्याएँ अनि यता गुन्द्रुकको रस बनाउनको लागि गुन्द्रुक पनि ढड्याएँ। अब यो चाहिँ के गरे भन्नुहुन्छ होला, यो चाहिँ मैले यसो देशको अवस्था के होला त भनेर चाहिँ यस्तै यस्तै पारामा चाहिँ भिडियो बनाएको थिएँ, सो यहाँ राखिदिएको छु है। यति धेरै बनाएँ कि यति धेरै बनाएँ कि मेरो त भुँडी नै बाउडिसकेको थियो क्या भोक लागेर। अनि यस्तो हतार हतार खाना खाएँ। खाना खाइसकेपछि चाहिँ होइन हौ आज त यसो किताब सिताब हेरिदिनु पर्यो भनेर चाहिँ मैले मभन्दा मोटो किताब लिएर चाहिँ बसिसकेकी थिएँ पढ्नको लागि। अब भन्दाखेरि पनि झापालीले गफलाई भन्नुहुन्छ होला, खाएर पढ्न बसेको पढिसक्दा फेरि भोक लागेर हैरान भइहाल्यो। अनि त्यही भएर भातलाई चाहिँ फर्राइ हानेर चाहिँ गमकी गम भात खाइयो नि साथी। अब खाइसकेपछि त यसो बल जप्तान त देखाउनु पर्यो नि त। अनि फेरि अस्तिदेखि खन्नु पनि पर्ने थियो, सागहरू रोप्नु पर्ने थियो, पानी परेर हैरान, यसो पानी नपरेको बेला त खन्नै पर्यो नि त भनेर त म सानो छ खेत सानो छ बारी सानै छ जहाना भन्दै गीत गुनगुनाउँदै गुनगुनाउँदै म त साग रोप्नतर्फ पो लागेँ त साथीहरू। जाँगर रानी चले मात्र मजा रानी पाइन्छ भन्ने उखान कसले सुन्नुभएको त साथीहरू? यसो भन्नुको तात्पर्य चाहिँ मजाले जाँगर चलाऊ भने मात्र पछि मजाले खान पाइन्छ र खुसी हुन्छ भनेको हो नि त। साग रोपिसकेपछि हात खुट्टा मजाले धोएर चाहिँ अब चाहिँ के गर्छौ त यो खुट्टा सुट्टा धोइसकेपछि भन्नुहुन्छ होला। अब भिडियोलाई इन्ड गर्छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching and bye bye, lots of love.